दर्शक बन्धुहरू, यतिखेर म बागदुक चोकमा रहेको छु। आज चाहिँ यहाँ नगरपालिकाको ट्र्याक्टर फोहोर उठाउन आएको रहेछ, तर यहाँ छेउमा एउटा दुई चारजना घर परिवार चाहिँ फोहोर नलागेको भनेर विरोधमा चाहिँ यतिखेर बाटोमा फोहोर डढाइरहेको अवस्था मैले देखेपछि यो भिडियो बनाएको छु। नगरपालिकाको ध्यान कता छ, फोहोर छेउमै आएर पनि नलागेको भन्दै विरोध जनाएको छन्।
अस्ति म त्यहाँ ट्र्याक्टर रोकेको थियो, त्यहाँ गएर भने अलिकति ब्याक गर अनि लिएर जाऊ भनेर भनेको होइन रे, त्यो हाम्रो ठाउँ होइन रे।
मैले पोको लगाइकन पोको बोकेर रिटर्न आएको छु।
तपाईँले के गर्नु, अलिकति बोलिदिनुहोस् अङ्कल, यो के गर्नुभएको, यो बाटोमा चलाउनु भएको रहेछ होइन?
यो पटक पटकको फोहोर लानु पर्यो भन्ने निवेदन गर्दाखेरि पनि फोहोर नलगेको हुँदाखेरि फोहोर बाटोमा राखेर विरोध गरेको।
ए कतिजना मिलेर यहाँ गाडी पनि जाँदैन त?
गाडी आउँछ जान्छ त्यसमा हामीलाई उ भएन। यो पहिलो पटकको हो। फोहोर उठाइदिनु पर्यो। हामीले पनि राज्यलाई कर तिरेका छौँ, हामी नगरवासी हौँ भने हाम्रो फोहोर पनि उठाइदिनु पर्यो।
यहाँ
सधैँ छिमेकमा आएको फोहोर बढार कुँडार गरेर लिएर जाने पटक पटक। हामीलाई चाहिँ अगाडि धोक्रो लिएर फोहोर हाल्न जाँदाखेरि पनि फोहोर धोक्रो बोकेर रिटर्न आएको छु म।
लिएर गएर हाल्न पाइँदैन भन्छ, फर्काएर ल्याएर घर राख्ने हामी चाहिँ फेरि।
हामी लाँदैनौँ उताको भन्छ, उताले उताको टिफर आउँछ, उताबाट भरेर आउँछ, ठाउँ छैन भन्छ। एक दुईचोटि पो हुँदैन त, जहाँखेरि हाल्दा लान चाहिँदैन।
ए
त्यसको परिणामस्वरूप हामीले फोहोर डढाइदिएको।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ, बिच सडकमा चाहिँ फोहोर डढाइरहेको अवस्था मैले देखा परेपछि नगरपालिका एकचोटि ध्यान जाओस् भन्दै आजको लागि एउटा विरोध।
हाम्रो यहाँको अध्यक्ष गतिलो भएको कि के के गतिलो भएको हाम्रो यहाँ भए।
अध्यक्षज्यूलाई के भन्नुहुन्छ तपाईँ? एउटा
अध्यक्षज्यूलाई योभन्दा अघिल्लोचोटि पनि मैले जानकारी गराएको छु। स्वयं उहाँ आएर गाडीबाट फोहोर लैजाऊ भन्दाखेरि ओडामा गएर भन्नुहोस् मलाई नभन्नुहोस् भनेर वडा अध्यक्षको कुरा नमानेर फोहोर गएको हुँदाखेरि एक दुई हप्ताभित्र पनि चासो नदिएको हुँदाखेरि मैले बाटोमा राखेर निकास निकाल्नुको लागि फोहोर डढाइदिएको।
कर तिरिरहनु भएको छ?
कर तिरिराखेको छु, दर्ता गरेको छु पसल।
ए पोल त हाम्रो यहाँको कुनै हामीले कतिखेप कहाँ लानु, कतिखेप कहाँ लानु, लाँदैन, ढोक्रा हाल्नु लाँदैन, ढोक्रा लिएर गयो
भमर खोलादेखिबाट भन्नुहोस्, तपाईँको यहाँ 40-45 धुरीको अवस्थामा कुरो राख्नुहोस्।
ए यता जाँदैन कहिले पनि?
यता जाँदा जुन
पोल त हाम्रो यहाँ
कसैको उठाउँदैन,
भमर पुल छैन,
त्यति भन
सिमाना फोहोर उठाउने सिमानाहरू केही छुट्टा छ तिनीहरूले?
त्यो त नगरपालिकाको थाहा, हामीलाई थाहा हुँदैन। त्यो त वडाको समस्या हो।
थाहा छैन।
हामीले घर घरमा सिहंदरबार भएर भनेको आधारमा हाम्रा वडाका प्रधानमन्त्री भनौँ सिहंदरबार भन्ने पछाडि वडा अध्यक्षलाई जानकारी गराएका छौँ। उहाँलाई यो कुरा सुनाइ नगरेपछि हामीले फोहोर डढाइदियौँ।
भने अस्ति चाहिँ ट्र्याक्टर चलाउनु जानु पनि ट्र्याक्टर आएन।
पुत्लासम्म जलाइदिएछ गाउँको उसको लागि, अध्यक्षको लागि पुत्ला जलाइदिएछ
भन्ने बेला घर घर सिहंदरबार भन्ने
लाने बेलामा फोहोर लाने बेलामा पन पछि ऊ यो चोकदेखि उताको बढाएर लान्छ आफै।
भनेर भनिदिनु न।
हाम्रो यहाँ झोक्रो हाल्यो भने झोक्रो बुझाउँदैन, मान्दैन, फर्काएर ल्याउने आउने हामी फेरि।
यो जानकारी यो फोहोर नउठाएको अवस्थामा, जानकारी नदिएको अवस्थामा चाहिँ खलासर
नेपाली होइन क्या, उयो चोक घुमाउने हामीले त्यहाँ आफ्नो मात्र गति गर्ने होइन,
बिना जानकारी डढाएको होइन, जानकारी दिएकै हो।
यहाँको
सबैलाई गर्ने गर्ने होइन
मलाई फोहोर डढाउने अनुमति दिनुहोस् भन्दाखेरि फोहोर डढाउनु हुँदैन, आन्दोलन गर्नुपर्छ भनेर मैले आन्दोलन गर्दै आएको।
5 नम्बरको अध्यक्षको अवस्थामा चाहिँ यो चासो नदिएको भनेर पुत्लासम्म जलाइदिएछ भनिदिनु न यहाँ सही चोकको अगाडि।
भन्दैनौँ हामीले। हाम्रो यहाँ।
ल ठिक छ, म वडा।